आमा चाहिँ एङ्ग्री, बाउ ह्याप्पी। बाउ चाहिँ एङ्ग्री हुन सकेन।
शाहरुख खान। पानी पर्यो?
आज चाहिँ कस्तो हुँदैछ त दाइ?
हैन?
के हुँदैछ?
सोध्नु न मलाई।
हामी हिँडेको मान्छे पौडी खेल्न थाल्यो नि।
राजा ठिक कि राजा बेठिक?
नेपाली युवाहरू नेपालमा भन्दा विदेशमा खाडीमा बढी दासी बनाएको यही गणतन्त्रले होइन।
ताला मारक हो।
मैले
अघिल्लोसम्म फिक्स नगरेको तिम्रो के बस्छ अरे?
Hello everyone, it's me Dev vlog. I hope तपाईँ सबैजना सन्चै नै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। पहिलोचोटि गुड मर्निङ है। बिहान बिहानै कहाँ जान लाग्छ, यो के गर्न लाग्छ भन्दै तपाईँ सकमा पर्नु भयो होला, तर धेरै सकमा पर्नुहोस्। आज चाहिँ हाम्रो ट्रेक भनेको हो नि त, थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला तपाईँले होइन। फेरि पनि म भन्छु नि होइन, कहाँ जान्छु भनेर म फेरि पनि भन्छु नि। आज चाहिँ हामी आम्याङ्ग्री जान लाग्छौँ। यो चाहिँ हाम्रो धेरै अगाडिदेखिको प्लान थियो, प्लान चाहिँ तर फिक्स भएको थिएन क्या, कहिले जाने के गर्ने फिक्स भएको थिएन। जाने चाहिँ केटाहरूले भनिरहेको थिए। योभन्दा अगाडिको ट्रेक चाहिँ हाम्रो पाँच पोखरीको ट्रेक थियो नि त, पाँच पोखरीको ट्रेक। अनि त्यसपछि कहीँको ट्रेक गएकै थिएन क्या। जाने जाने भन्दा भन्दै यो वर्षको पनि अन्तिम अन्तिम आउन लागिसकेको छ क्या होइन, नयाँ साल सुरु हुन लागिसकेको छ। अनि फाइनली चाहिँ आज चैतमा होइन, चैत होइन, चैत भएको छैन के अरे, फागुनको अन्तिम दिनमा जस आज चाहिँ सक्सेस हुन लागेको छ होइन। जस अब टाइममा चाहिँ कति 6:15 कि कति भएको छ, हामी 7 बजी भेला हुने भनेको छ उता मिलन चोक, थली मिलन चोक भेला हुने भनेको छ। केटाहरू 4-5 जना मात्रै हुन्छन्, योपालि चाहिँ धेरै पनि हुन्नन्। सो त्यहाँ भेला भएर चाहिँ हामी त्यहाँबाट निस्किन्छौँ होइन। अनि जस आज गएर आजै फर्किने प्लान छ है। अब के हुन्छ कस्तो हुन्छ थाहा छैन, के हुन्छ प्लानले अब के गर्छ होइन, समयले, त्यही समयमा भर पर्ने कुरा हो। समयले कहाँ कति आजै फर्काउँछ कि या भोलि फर्काउँछ ठेगान छैन। जे होस् आजै फर्किने भनेको कुरा छ, हेरौँ के हुन्छ। अब हामी एकैचोटि त्यहाँ गएर भेट्छौँ है। अनि हाम्रो यात्रा राम्रो होस्, शुभ होस्, हर हर महादेव है त।
चिसो चिसो मौसममा टक्क लगाएर चाहिँ हामी हाइक जानुपर्ने छ, हाइक पनि हुन्छ आज टक्क लगाएर चाहिँ होइन। अब हेरौँ के हुन्छ, कतिको मौसमले साथ दिन्छ होइन। चिसो त यहाँ नै चिसो छ, बिहान बिहान त अहिले पनि चिसो नै छ होइन, भनौँ न होइन। किन हो? अनि के छ केटाकेटी हो, राजा कि के भन्छ नि त्यो, राजतन्त्र कि गणतन्त्र, राजा चाहिन्छ कि चाहिँदैन भन्ने एउटा क्वेसन चाहिँ अहिले ट्रेन्ड चलिरहेको नि त होइन। अनि राजाको माहौल चाहिँ धेरै छ क्या अहिले, पहिलाको भन्दा चाहिँ राजाको माहौल अहिले यतिखेर चाहिँ धेरै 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 भइरह होइन। म नि राजा सपोर्टै हो, फेरि राजाको सपोर्टै हो। यो चोरहरू हुनुभन्दा त राजा भएकै बेस्ट जस्तो लाग्छ मलाई। अब हेरौँ के हुन्छ, त्यो त समयले बताउँछ। अहिले राजाको माहौल चाहिँ धेरै नै छ। अस्ति तपाईँले देखिसक्नु भएको छ होइन, राजाको माहौल कति छ, राजाको क्रेज कति छ, राजाको आइदिए कति हुन्थ्यो भन्ने चाहिँ कतिजनाले देखिसक्नु भएको होला, अस्ति सबैले हेरिसक्नु भएको होला, सबैलाई थाहा होला होइन। सो मैले भनिराख्नु पर्दैन राजाको माहौल कतिको छ भन्ने बनिसकेको छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ, मैले भनिराख्नु पर्दैन। जस तपाईँलाई राजतन्त्र ठिक लाग्यो कि गणतन्त्र ठिक लाग्यो चाहिँ भन्नु होला होइन। ल ठिक छ, अब एकैचोटि उहाँ गएर भेटौँला, फेरि बाँकी कुरा उता गएर भेटौँला या भनौँला होइन। यहाँ सबै यहीँ सबै भन्न थाल्यो भने के हुन्छ होइन, भिडियो लम्बिन्छ, त्यही हो, अरू त के भन्नु होइन। ल केटाकेटी हो, अहिलेलाई भिडियो अफ।
हेलो साथी, मर्निङ मर्निङ।
गुड मर्निङ यार।
माथि जाउँ न त।
अरे अघिल्लोसम्म फिक्स नगरेको तिम्रो के बस्छ अरे?
अझै पनि फिक्स गरेर अब हामीलाई गाली गरेको छ, त्यो सुम्मालाई भन न।
कस्तो सुम्मा हो तिम्रो, सुम्मा हो त्यहाँ बसिन्छ भन्दैछ। जाडो हुन्छ भने तिम्रो त जाडो हुन्छ जस्तो लाएर आयो है, मलाई त डर लाग्यो फेरि तिम्रो लगाएको देखेर त।
बेपत्ता हिउँ परेको छ अरे हेर होइन, हिउँ चाहिँ परेको छ अरे।
तिम्रो लगाएर आएको देख्दा मलाई डर लाग्यो नि।
मुख पनि धोएको छैन यार।
ठुक्क।
ल केटाहरू रेडी हुँदैछन् होइन, हामी जान लाग्छौँ। राजिन, निरज,
हेलो साथी, हेलो।
कान्छो, जगदीश फुयाल, खै कहाँ आयो पुग्यो केटाहरू? ल म थलो हो नि त।
के बोले भाइ?
निस्किनु लाग्यो।
हामी चाहिँ आज होलीको दिन हामी चाहिँ 1 2 3 4 5 6 7जना भयौँ है, 7जना भयौँ।
कतिजना भयो? 7जना।
आज हामी चाहिँ अब आमा याङ्री गइरहेछौँ। बिचबिचमा तपाईँहरूलाई अपडेट गरिरहन्छु कहाँ के गर्दैछौँ के हुँदैछ भनेर। तपाईँहरूले फुल भिडियो हेर्नु, भ्लग बाबालाई आइरहेको छ यसपालिको हिउँ खेल्नेछौँ, चेक it out हुन्छ गाइस।
ल
ल गाइजहरूलाई have safe journey है, राम्रोसँग गएर राम्रोसँग आउने।
तिमी एक्लै गइहाल्यौ, तिमी एक्लै गइहाल्यौ साथी। जाउँ जाउँ ढिलो पछि।
मेरो बाइक पछाडि बस्नु होइन, त्यही भएर मेरामा बस्नु भएन, मेरामा 1000 रुपियाँ मात्र छ। एउटा हेर्नु त कार्बोरेटर भए त्यसले नै आमा गइहाल्छ।
मेरो छ भाइ, छ। ल हामी यहाँबाट लागिसकेका छौँ होइन, अब आमायाङ्रीतर्फ लागिसकेका छौँ। अब पुग्ने कतिखेर थाहा छैन, अब समयले कतिको साथ दिन्छ, मौसमले समयले होइन, त्यही अनुसारले भर पर्छ। हामी अब बाइकमा आनन्दले जाने हो, आजै फर्किने हो, राति जतिखेर भए पनि फर्किने भनेर हिँड्न लागेको छौँ। हेरौँ के हुन्छ, उता गएर भेटौँला। अब कहाँ बिचबिचमा अपडेट हुनेछौँ, अहिलेलाई चाहिँ बन्द गरेँ मैले।
पानी त ढुङ्गो परेर रहेछ है।
त्यही त दिनै परेको छ, त्यस्तो धमिलो पानी छ अनि कति घुम्दैछ हौ यो बाटो त, थ्याट तेरिका पुरै युटर्न
म एकचोटि त बाइक फर्स्ट टाइम यही बाटो लिएर गएको थिएँ भने मैले
बाटो बनाएन है अझै, कसले बनाउनु हुने है केटाहरू। हाउ आज त प्लान गरेँ मैले अस्ति भनेको थिएँ कि भन चाहिँ ल अस्ति एकछिन जानिर भनेर सोधेको भनेको थिएँ सुरुमा, अनि पछि गइदिउँ पऱ्यो भन्यो। पत्याएकै थिएन। हिजो बेलुकासम्म फोन गर भनेको फोन गरेको थिएन मायाको उहाँहरूले, म पत्याएकै थिएन।
त अनि बिहानै फोन गरिरहेको थिइस् त।
अनि 5 बजे गरेँ त अनि मैले, म अझ 2 बजे पनि एसएमएस गरेँ, खोइ कल गरेँ भने कलै गरेन भनेर 2 बजे पनि मेसेज गरेको थिएँ। म 2 बजे उठाएको थिएँ नि त, 2 बजे 3 बजे उठाएको थिएँ। तँलाई राजाको ठिक कि नठिक? तँलाई राजाको ठिक कि नठिक?
राजा आएको
हो म पनि राजाको ठिकै
त्यसै नभएको उसै नभएको मुजी खाएको होइन।
होइन। खासमा चाहिँ यस्तो हो क्या साथी होइन, म के भन्छु भने मैले भाइलाई पनि अस्ति सम्झाएको होइन, खासमा त यो देशै राजाको हो नि त होइन, उसलाई त्यो देश उसको उसले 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 जे भन्यो त्यही हुँदैन त, चाहेको भयो त्यतिखेर।
खासमा राजाको देश हो है। अब त्यतिखेर चाहेको भए के नहुने राजाले होइन कि राजाको छोरो पारस छैन, पारसले पनि मुजी हुँदैन कहाँ दिन्छ अनि त्यतिकै यिनीहरूलाई भनेर भने भए त्यतिखेर मुजी यहाँनिर रक्तपात भइहाल्थ्यो नि।
यता राजाको देशमा बसेर अनि त्यही त यस्तो।
तर राजालाई भेला हुनै पर्दैन कि त्यति राजाले भेला
अस्ति देखाइदिइहाल्यो नि, अस्तिको देखाएन त, अस्तिको भेलाले देखाइदियो त।
मात्र भन्ने होइन कि एउटा उसमा आएर स्ट्याटस अथवा स्ट्याटस त लेख्दैन उसले होइन, एउटा भिडियो के अरे एउटा कार्यक्रमबाट के अरे सेनापतिसँग एकचोटि सल्लाह गरेर होइन, ल म आउँछु, यिनीहरूले अति नै गऱ्यो अब म आउँछु भन्यो भने मुजी सेना नियम लागु भइहाल्छ नि। राजाले त त्यतिकै
अनि सेनाले त भनिसकेको छ त, सेना म हामी उसको होइन प्रजाको हो भनेर भनिसक्यो त।
त्यही त, त्यही भएर भन्नु
सेनाले साथ दिए नि, ओहो सेनाले नि साथ दिए नि त। ओ केटा हो, ओ केटा हो, ए केटा हो, तिमीहरूलाई राजा ठिक कि राजा बेठिक तिमीहरूलाई?
राजतन्त्र आए पनि गणतन्त्र आए पनि केही नै परिँदैन, अर्थतन्त्र राम्रो।
एमालेको झोले हो क्या गोजौँ
एमालेको होइन भइसक्यो कुरा।
भैँसी?
बुढाको भिडियो छ नि।
र हाम्रो युवामा म भोलि जसले राम्रो गर्छ त्यही हो क्या। तर म यो खाँदै यो माओवादी पनि चाहिएको छैन, एमाले पनि चाहिएको छैन, काङ्ग्रेस पनि चाहिएको छैन।
मलाई कुनै पनि चाहिएन, मलाई राजै ठिक, राजै ठिक।
एकतन्त्र एकजनाले मुजी राज गर्दा के भयो?
यो भिडियो हालिदिँदा ठिक छ नि, यो भिडियो हालिदिनुपर्छ युट्युबमा, यो भिडियो युट्युबमा हाल्नुपर्छ।
यो कन्ट्रोभर्सीमा आउँछ क्या, कन्ट्रोभर्सीमा आउँछ क्या हुन्छ।
आओस् न, आओस् त, आए त राम्रो नि, आएको त राम्रो नि साथी यार, नआएर हुन्छ त। कसम चाहिँ मलाई त यस्तो रिस उठिरहेको नि यो माया कसम झोलीहरू देखेर चाहिँ।
अझै पनि त्यो ओली होइन, ओलीको बोली गुखाने बोली के
त्यो कुरो त डराउनु
डराउँदैन यार। कस्तो गुखाने बोली अझै भनिरह प्यारा प्यारा प्याराको बोलिरह हो।
बोले हो।
कसरी मर्ने बेला त छ नि होइन, राम्रो काम गरेर मर्नु नि। मर्ने बेला भइसक्यो यार, कतिखेर मर्छ थाहा हुन्न।
यस्तो गरेको छ हामीलाई
कतिखेर मर्नु भनेर थाहा हुँदैन नि, थाहा नहुने मान्छे त
अनि मर्दै मर्दैन नि पैसा दुध गरेर
हो नि त। कति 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 होइन होइन, यो सन्तान पनि केही छैन त, पैसा चाहिँ के को लागि कमाएको छ?
भोलि पर्सि लास्टमा पावरमा बस्छौँ भनेर नि मरु।
यतिखेरसम्म यहीँ छ यार, कति पुग्ने है, कतिखेर पुग्ने है? मलाई त अहिले पो आत्तिसक्यो त अहिलेदेखि। यहाँ छ भर्खर यहाँ छ यार, कहिले पुग्ने?
पुग्यो होइन। आमा
हामी भने बिचतिर गएर फर्किनुपर्छ के हो? कति बज्यो? 8 बजिसक्यो है, 8 बजिसक्यो।
8 12 12 30 मिनट पर्छ होला क्या। आमा एङ्ग्रीको तल उसमा पुग्दाखेरि नि अझै हिँड्नु परेन, 1.5 घन्टा 2 घन्टा
त्यही त भने। ओहो यार, देखिँदैन त बाटो है, हुस्सु त बवाल लाग्यो त यार।
आनन्द है। हेर्न यो जङ्गल
होइन होइन, यत्तिको ठाउँ होस् होइन, तर सबै सुविधा चाहिँ होस् कि फेरि यत्तिको ठाउँमा। अनि के चाहियो है? आहा, ल अझ ओइ छैन त बाटो, ओइ छैन।
भाइ लाग्यो क्या
भाइजूलाई त देख्दै देख्दैन यत्रो गऱ्यो। मौसम चाहिँ खतरैवाला दियो त यार। अनि यहीँ जाडो भइसक्यो अनि वहाँ आमेरीमा झन् जाडो होला यार।
त्यतिखेर टक्क लाएर दुध चिया होइन, अनि मकै भुटेको तरफ तरफ अनि यो
मसलेदार चिया क्या, अझ मसलेदार चिया। ओइ ढुकुर आयो मसला गरी। ओइ ढुकुर उड्दैन त, बाइक त्यसले पनि बाइक देख्दैन क्या। के ओइ
भिडियो गर्नु पर्दैन तिमी।
भिडियो गरेर आएको म यार साथी।
अहिले अन छ कि अफ छ त्यो क्यामेरा?
ओहो
आउनै छ।
भन्नु
राजतन्त्र कि गणतन्त्र भने तिमीलाई?
कसलाई? राजतन्त्रले पनि गरे चाहिँ केही पनि छैन साथी। गणतन्त्र
जे पनि यो गणतन्त्रमा जस्तो त गरेको छैन, त्यस्तो हेबिट त गरेको छैन।
केही गरेकै छैन, तातो भुत्लो हेर। गणतन्त्रले के गर्यो?
त्यही त, यसले जति त खाएको छैन जे होस् राजतन्त्रले।
26 अर्ब ऋण देशलाई यो गणतन्त्रले डुबाएको होइन।
त्यही भनिरहेको छु म, त्यही
आज नेपाली युवाहरू नेपालमा भन्दा विदेशमा खाडीमा बढी दासी बनाएको यही गणतन्त्रले होइन।
हो,
कसले के गर्यो?
त्यही भनेको।
बा भन्नेको यो प्रजातिहरू खत्तम भएपछि बल्ल देश बन्छ, अरू केही पनि होइन।
त्यही त भनिरहेको छु। यो 800 600 कतिजना पाल्नुभन्दा एकजना पाल्नु बेस्ट भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। यहाँ कस्तो चिप्लै छ यार अझै। ओहो, यहाँ त बाटो बनाएको छ त।
है। गाडी आयो भने साइड दिनु पाउँदैन, एकदम याद गर्दै हुन्छ।
यत्तिकैमा 3 गियरमा तानिरह नि, यतिमा 3 गियर तानिरह नि।
के साथी?
अङ्कलजी यस्तो डराएर चलाइराख्नु बाइक। त्यस्तो यस्तो डराएर चलाइराख्नु बाइक फेरि। उयो अङ्कल भने त्यहाँ यो अङ्कल हेरेर हामीले लन्डनमा भिड भइसक्यो होला। यसको टायर लास्ट चिप्लिन्छ नि है, टायर सानो छ नि त होइन। त्यही त भने ल्यान्डिङ बनाइरहेको बाटो धेरै। अनि यहाँ पानी अझै पऱ्यो भने ल्वात्तै यहीँबाट फसाद पार्ने रहेछ नि। ए भन्नुपर्छ नि अघि यार। ल यतिखेर चाहिँ हामी टक्क लगाएर चाहिँ मेलम्ची आइसकेका छौँ होइन। टक्क लगाएर चाहिँ मेलम्ची बजार देख्न सक्नुहुन्छ गाइस।
गिरिल कारखाना चाहियो क्या, गिरिल कारखाना
मन्दिरपुर जाउँला सँगै बसौला क्यामेराले सेल्फी
गिरिल कारखाना उतातिर।
पाउँछ होला त उता।
हानौला। पुम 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 पुम।
तिर
तारामाराङतिर नै होला नि।
मैले मर्न लागिसकेको
अब लाएर हिँड्छ मान्छे।
लु जाऊँ न त फेरि किन हो क्या?
खाजा खानु रे हौ, खाजा
ए साथी हो, यो
तरकारी खाउँछ झोल सोल तरकारी।
ल।
तेरो फोन एटिएममा गएर पैसा झिक, तिमी पैसा झिक।
टक्क लगाएर चाहिँ अब हामी खाजा खान्छौँ होइन, खाजा खान्छौँ।
फोनमा पैसा बोकेर माथि काम छैन, मलाई दिने पैसा
ओइ त्यहाँ अनलाइनमा
खाजा खानु
बोकेर बोक।
छ होइन उनीहरूकोमा।
सबैलाई भोक लागिसकेको छ। खाजा खाएर चाहिँ हामी टक्क लगाएर निस्किनु पर्ने हुन्छ।
माथि
के भन्छौ तिमी?
निरोज एकचोटि तेरो स्क्यान।
त्यही होइन?
यहाँ फोनमा पैसा हुनेहरूले सबैले फोनमा पैसा झिकौँ साथी।
यस म्यान, मैले चाहिँ मुख धुसेन है।
चुप हान्देऊ न यस्तो। ओहो
क्यामेरै फोहोर भयो, क्यामेरै फोहोर भयो,
बाफै पऱ्यो कि बस्यो क्या।
पातै काम गरेर नबस, फोनमा भए पैसाहरू झिकिहाल्नुपर्छ।
ल म यस्तो शब्द नबोल त।
किन निस्किन?
माथि गएपछि फेरि पाँच पोखरी जस्तो होला।
ओ लु न।
पुछिदिएको क्या नाक।
कति चम्किलो आइछ यार, मा कसम।
सन्चै हुनुहुन्छ
सन्चै हुनुहुन्छ।
भनेको?
ल अहिले चाहिँ हामी चिया आइसकेको छ, हाम्रो
ए हो, अब के हुन्छ
चिया आइसकेको छ। अब हामी चिया टक्क लगाएर लिनुपर्ने हुन्छ।
अनि
यसरी कसरी थाहा?
अहिले यहाँ पोखेर यसरी भनेर अहिले
होटलको मासु हो चिया सुकुटी।
त्यही त भएको थियो नि त्यतिखेर, चिया पोखिएको छ अनि मासु बोकेर
चिया ठिक्क आइसकेको छ हाम्रो होइन।
पाँचवटा लुगा खोलेर अनि टोइलेट गएर आयो, पाँचवटा लुगा खोलेर अनि टोइलेट गएर आयो।
निरज के भन्छ भन त?
अब खाजा आयो, अब ब्रेकफास्ट हानौँ होइन, अनि त्यसपछि बाँकी कुरा भनौँला। अहिलेतिर
सुलत्तै खाउ त एकदमै एक गाँस।
स्वात्तै खाइदिउँ ल। म यहाँ टक्क यसलाई चाहिँ तपाईँको आलु हालेर, यो रोटीलाई मैले धेरै लमलस्टी काम गरिनँ, आलु हालेर अब
अनि दुईटा छ त निरोज त्यहाँ रोटी।
पैसा आउँदैछ, पैसा।
भन्न दियो।
यो एकदम के अरे समाजसेवावाला हो कि यो मान्छे चाहिँ एकदम।
समाजसेवी bank, Himalayan bank, shout out to Himalayan bank.
ए अनि पैसा दिइहाल्छ सर्लक्क लाएर। हाम्रो पैसै दिनु पर्दैन, पैसा तिर्नै पर्दैन लिएपछि है। कुन ठाउँ रे, कुन ठाउँ रे?
ताला माराङ
ताल माराङ रे।
ताराङ माराङ भने नि ताला माराङ हो क्या
अन्त ताला माराङ, ताला मारिङ, ताला मारिङ बजार हो।
बजार। ताराङ माराङ।
ऊ यहाँ तालामाराङ हो, ताला माराङ बजार पुल टक्क लगाएर चाहिँ यतिखेर आइसकेका छौँ हामी होइन। अब अझै कति किलोमिटर भनेको छ?
अब हामीलाई यहाँबाट झन्डै 30-35 किलोमिटर जति जानुपर्छ होला।
आमामा, त्यतो जानुपर्छ है। ल्याडै म केटा हो त्यसो।
केटा स्कुल खोलिदिएछ, जेठो पाइँदैछ ठुलो बनायो।
स्कुल खोलेर के गर्नु, मान्छे चाहिँ छैन, स्टुडेन्ट चाहिँ छैन। उयो अहिले अनि सबै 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 पहिलो, सबै पहिलो। तिनजना हाम्रोमा तिनजना हो है त, फर्स्ट सेकेन्ड थर्ड।
तिनजना जुन एक्जाम आए पनि एसएलसी मात्रै हुँदैन, अरूमा सबैमा फसेको।
फर्स्ट सेकेन्ड थर्डमा आएको।
कुन भाषा यहाँ छ हेर्नु, यत्रो बेली ब्रिज यत्रो लामो छ हेर्नु। यो त सब बजारै हो नि साथी, यो त उहाँ माथिसम्म कत्रो ठुलो बजार थियो है, दुईपट्टिको बजार हो क्या साथी यो चाहिँ। पछाडिको छ नि, यो पछाडिको खोला यहाँनिरको
त पछाडि पछाडि भनेर म त पछाडि पछाडि भनेर मलाई पछाडि फर्कायो, अनि यता अगाडि चाहिँ खुलित्तै। ओ खोला त कति सफा है, कति कति सफा है,
माछा पाउँछ नि यहाँ।
पानी कति सफा के। ढुङ्गा अड्क्यो के मासको ढुङ्गा अड्क्यो भने।
वर्ष निकाल होइन है बाइक भनेर म भन्छु नि।
स्वात्त ल्याउनु न है,
ओइ मेलाभित्रमा पुगेर आउँछ।
भर्खर स्टार्टिङ दिँदैछ।
ए जाउँ न साथी, यहाँ कहाँ पौडी खेल्न थाल्यो भने? ओ जाउँ न, कहाँ पौडी खेल्न थाल्यो भने? साँच्चीकै साँच्ची खेल्न थाले?
साँच्ची
म त नखेल्ने।
भिडियो खिच्नु नि त।
ओइ मेरो बाइकलाई त ओभरलोड होला जस्तो यो 50वटा लुगा खोलेर
आज आमे आङ्ग्री गएन नि त्यो, यहीँ
जान्छ।
यत्रो जान्छ।
अहिले त्यो गाडीवाला मान्छेहरू त जाँदैछन् भनेपछि हामी त गाडी भएपछि के
उनीहरू त उहाँ बस्ने हो नि त।
हामी के रातभरि आफ्नै होइन, लाइट मेरो हेडलाइट बलिहाल्छ सकिलो।
अनि बाइक गाडी अलिक आयो भने यहाँ
आमायाङ्ग्री जाने भनेको केटाहरू मायाकुरीहरू यहाँ पौडी खेल्न थाल्यो, अब के भन्नु यसले। आमायाङ्ग्री जाने भने यहाँ पौडी खेल्नुतिर लाग्यो। कसम दिमाग खराब बनायो यिनीहरूले। यहाँनिर ट्विस्ट ल्याइदियो हेर, यिनीहरू कस्तो ट्विस्ट ल्याइदियो, कस्तो कस्तो। आमायाङ्ग्री हिँडेको मान्छे पौडी खेल्न थाल्यो अनि ले के भन्ने होला, दिमाग खराब।
चनौटेमा चनौटे रातो पुलमा पौडी खेल्न थाल्यो।
यहीँ टाइम लागिहाल्छ यिनीहरूले, अनि माथि कहिले पुग्नु? अब यहाँ यसो ड्रिङ्क्स लिन जानु लाग्यो हामी यतिखेर। अब के गर्नु छ कि छैन हो।
छ कि छैन होला फेरि बाइक लिएर आएन।
ल है त, अहिले गएर खोलामा भेटौँला। अब आमायाङ्ग्री होइन, खोलामा गएर भेटौँला अहिले।
ल हाम्रो चाहिँ आमा आङ्ग्रीको खोलामा आएर देवले
आमायाङ्ग्री नपुगे पनि आमायाङ्ग्रीको खोलामा आएर चाहिँ अर्नाको प्रचार प्रसार गरिरहेको छौँ। अर्नाले चाहिँ हामीलाई स्पोन्सर दिनुभएको छ।
स्पोन्सर गरेको अनि
खासमा चाहिँ म बियरै नखाने मान्छे, रक्सी नखाने मान्छे बोल्नु लाग्यो। हेर्नु यहाँनिर छ
लडा चाहिँ
ट्विस्ट त यहीँ आएर बनाइदिइहाल्यो। आमायाङ्ग्री जाने भनेको यहाँ पौडी खेल्न गइरहेको छु पाँचहरू।
छैन छैन।
ए ल हामी चाहिँ सबैजना रमाइलो गरिरहेछौँ, बियर खाइरहेछौँ। यहाँ सुभाष प्लाती छ, आथा छ, जगदीश होइन देव छ, मसिन राजिन छ।
ठाडो उठ्छ त त्यहाँ, ठाडो उठ्छ हेर त। मसिने छ।
Yes, I'm here. I'm here.
Same बाउजू सेम बाउजू।
अनि पो पक्का भयो त त्यही बाबु हो भन्ने।
ल guys, new vlogger in the town. टक्क लाएर अब हामी चाहिँ कति एक घन्टाको पौडी खेलाइपछि अब हामी जाँदैछौँ आमा आङ्ग्रीको बाटोतर्फ। हेर कस्तो राम्रो घर थियो यो।
हेर निर्माण कार्य भइरहेको छ। अब के निर्माण कार्य हुनु यता गर्नु। यो घर यत्तिकै भूत घर भइहाल्यो। के घर भन्दा भूत घर। हेर त्यो कसो फलाम के कलर, कसरी कलर रातो आएको यो पानीको फलाम आइरन बढी भएको के यो? ए म यो चस्मा लगाएर हो कि? चस्मा लगाएर रातो आएको रहेछ।
जाने यहीबाट हो, आमा आङ्ग्री जाने यतैबाट हो नि है। यो बाटो त होइन, त्यो बाटो त होइन, यो बाटो सिधै हो।
यो बाटो माथि तिमु बजार पुग्छ, अनि त्यहाँ सोध्नु, त्यहाँबाट यहाँबाट जानु भनेर।
हजुर
हस् धन्यवाद।
बाटो।
मस्तको भयो नि, मस्तको।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
कहाँनिर छोयो?
कहाँबाट लाटै साइलेन्सर
बाइक यहाँनिर थियो, साइलेन्सर त उहाँ तलतिर पुग्यो।
काँचो थियो र साइलेन्सर थियो।
निरज राजिनलाई यसरी।
त्यही भएर धेरै नकुदाउ भने तिमीलाई कुदाउनु पर्छ, खलङ लङ गरेर खाल्डो खाल्डो।
यो पुस्तक अन्त हातमा बोकौँ अनि एउटा
तातो छ भने छुन नहुने तातो छ। कम तातो छ।
भयो भने चाहिँ यता कतै लुकाउँ के?
हुँदैन यहाँ त।
उयो घरमा कहाँ घरमा छोडौँ न, यो घर।
मेरो ट्र्याकमा
हुन्छ छिराइदिनु नि, गाडी आयो क्या।
पछाडि टर्न छ नि तर।
उयो अलि त होइन गाडी आयो।
तातो रहेछ नि तारो।
म त गऱ्यो होइन, आएछ पछाडि मुनि भनेर हेरेको, बाइक थिएन, डट बाइक आएछ भनेर क्या।
नयाँ बाइक भयो साइलेन्सर। त्यही भएर बाइक साइलेन्सर नभएकै ठिक छ रहेछ बरु। खस्दा नि खस्दैन, खस्दा नि खस्दैन।
ल जाम जाम।
रुको जरा, सबर करो।
राई गाउनु पर्ने यहाँनिर। साउन्ड सुनौ है, साउन्ड सुनौ, बाइकको साउन्ड सुनौ, बवाल छ साउन्ड।
माथि आउँदा त
भाइले भनिरहेको थियो क्या, साइलेन्सर कहाँ झर्छ भनेर भनिरहेको थियो है, ब्ल्याङ्कै चाहिँ झरिरहेको
केटाहरूले त त्यहाँबाट
खतरा आउँदो रहेछ भिडियो, खतरा भिडियो, खतरा भिडियो आउँदो रहेछ।
गर्नु न एउटा दामीवाला भिडियो क्या, यसो म यताउति हेर्छु, मेरो मात्रै गर्नु न।
स्टार्टबाट गर्नु नि,
स्टार्टबाट गर्नु न हेर्दा
यहीँबाट क्रप गर्न मिल्छ क्या, हाल्नु नगर न फेरि।
दामी छ नि भ्यूहरू है। दामी।
आज मेरो बाइकको चाहिँ साइलेन्सर खस्क्यो। हामी चाहिँ पाँच पोखरी के अरे आमायाङ्ग्री जाँदा जाँदै साइलेन्सर पत्ता साफ भयो यार। रोयल इनफिल्डलाई साइलेन्सरको चाहिँ प्रब्लम छ है गाइज, होस गर्नु है। अफरोड हिँड्दाखेरि चाहिँ तपाईँहरू चाहिँ साइलेन्सर चाहिँ याद गर्नु। बर्तिनहरू ठिक छ जस्तो लाग्छ, तर बाइक चाहिँ कडा हो, तर साइलेन्सर चाहिँ पत्ता साफ भएर साइलेन्सरै झरेर उहाँ पर फ्यालिदिइराख्यो साइलेन्सर।
गोली हाने साइलेन्सर त तिम्रो बाइक जति भने।
गोली हाने जस्तो क्या।
हामी चाहिँ आमायाङ्ग्री जाँदैछौँ, अन the way केटाहरू सबजना गइसक्यो अगाडि, हामी यहाँ छौँ, भाइ छ।
रुको जरा, सबर करो।
मुढो तान्नेवाला हो यो।
के गर्ने त अनि?
के भन्छ रे यसलाई? के भन्छ रे साथी? के भन्छ रे? डेन्जर हो, डेन्जर, दिमाग डेन्जर। हेरेको हेरे, हामी हेरेको हेरे हो, हामी हेरेको हेरे हो।
तर हुन त मान्छे त्यत्रो मान्छे त तिनजना त तानिदिन्छ। ए त्यहाँबाट उचाल्न नसक्ने मुढा त्यहाँभित्र छिराएर तान्ने। ए
त्यहाँ त्यसमा अड्काउने अनि त्यसले माथि तान्छ क्या। त्यो फलामले चाहिँ थाम्छ त त्यो गाडीको। हामीभन्दा अगाडिको आस्तिर छ नि त्यो उतिबाट त्यो हामीभन्दा अगाडि
ल जोस जोगाड खतरै छ।
उयो पिङ्कवाला पनि रहेछ नि यहाँ। यहाँ पिङ्कवाला पनि रहेछ।
उयो
पिङ्कवाला चाहिँ केटीवाला हो, रेडवाला चाहिँ केटावाला।
तिनीहरू भालेपछि भालेपछि चुप्पा चुप्पा गर्छ नि होइन?
भाले
हो साथी, ए जिन्दगी त दिमाग खराब भइरहेछ साथी।
कस्तो भइरहेछ त तिमीलाई? ल्याडी खाम भयो?
साइलेन्सर पनि छैन बाइकमा।
तिम्रो चाहिँ छ कि छैन साइलेन्सर?
टिपाउन
मेरो त छ।
छ।
लालीगुराँस
खसे
ल अब हामी लालीगुराँस हेर्छौँ एकचोटि।
के भन्छौ राजेन तिमी?
म केही भन्दिनँ हजुर, मलाई सकुशल पुर्याइदियो ल्याइदियो।
त्यो पासपोर्ट जान त्यही भएर त तिमी।
नपुगे उता ढुङ्गा राखे।
ढुङ्गा राखेर जगदीशको नाममा हस्त नारायण।
नारायण।
बाउ ह्याप्पी दाइ।
आमा चाहिँ एङ्ग्री, बाउ ह्याप्पी। बाउ चाहिँ एङ्ग्री हुन सकेन अब के गर्ने त।
फेरि भन त, फेरि भन, फेरि भन न।
कहाँ हो तपाईँ? दोकान खोले हो क्या हो?
आमा एङ्ग्री, बाउ ह्याप्पी। अब
दामी भिडियो निकाल्ने भन्छ
ए
बाउ चाहिँ अब एङ्ग्री हुन सकेन, आमा चाहिँ एङ्ग्री भइदिए होइन।
यतादेखि त। अनि आज चाहिँ कस्तो हुँदैछ त दाइ? त सोध्नु न मलाई
के हुँदैछ? ए
अनि दाइ के गर्दै हो?
कस्तो हुँदैछ भन्नु।
कस्तो हुँदैछ तिमीलाई चाहिँ? मैले अघि सोधेको,
ए आज दामी रमाइलो हुँदैछ, एडभेन्चर दामी हुँदैछ। ऊ साइलेन्सर दाइको खुस्क्यो, अब कसको के के खुस्किने हो अब हेर्दै जानु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला, त्यही त हो नि, अरू के भन्नु छ र।
तिम्रो चाहिँ के खुस्किनु बाँकी? ल
बाटो त वाइल्डै खतरा छ, गन्तव्यमा पुग्नुपर्छ रमाइलो।
म चाहिँ के भन्न चाहन्न, मलाई चाहिँ भोक लागिरहेछ,
पुऱ्याइदिया हो।
पुर्याइदियो भात खानिदियो,
लालीगुराँस खाऊ साथी, तिमी ठाउँ ल्याउ त।
भात त जङ्गलमा कहाँबाट भात ल्याउनु तिमीलाई?
भात सम्झिँदै हिँडौँ, पानी आउँछ, पेट पनि आउँछ, पानी खान पाउनु पनि छैन। मुख्य कुरा के भएको भने अरू केही भएको न,
अघि त्यो अघि लोकल खसीको मासु खान पायो भने थियो।
बाटो हामी मिस्टेक आएको भएर यस्तो भयो क्या।
कत्रो टिप्या रहेछ हेर्नु त
के
हामी उतैबाट जानुपर्ने तलतिरबाट
लाली गुराँस।
त्यहाँबाट कहाँ यतिखेर हामी झन्डै
टिपेर बेच्नु लाने होला नि त।
झन् पुग्न खोज्ने रहेछ क्या, बेस क्याम्प पुग्न खोज्ने रहेछ, हामी गलत बाटो आयौँ नि। अब यो पुरै घुमेर त्यो तेर्सो बाटो लाग्नुपर्ने रहेछ।
तपाईँ यहाँबाट होइन, यहाँबाट पुरै घुमेर यता जाने हो त ठिकै छ, फेरि यता गएर यता रहेछ भने अनि
ल जाउँ जाउँ जाउँ।
सबै लालीगुराँस टिपिरहेको छ साथीहरू।
ल कति किलो? 10 किलोमिटर अझै।
ओइ आमायाङ्री त उतै छ, उतै उमै छ, उतैपट्टि छ त। यो चाहिँ देख्न सक्नुहुन्छ व्हाइट सेतो लालीगुराँस है। यो चाहिँ सेतो लालीगुराँस
1 2 3 गो।
ल अहिले चाहिँ हामी अलिकति 5 किलोमिटर 6 किलोमिटर यता छौँ आमा याङ्ग्रीको बेस क्याम्पभन्दा। एकदम मौसम पनि बब्बाल, झन् लोकेसन त झन् वाउ वाउ छ वाउ।
भब्बाल
अब बाटो त त्यही हो हाम्रो नेपालको बाटो, तर बाटो बिर्साउने खालको लोकेसन छ है।
बाटो पनि त्यति नराम्रो पनि छैन,
भने यतिको बाटो त धेरै राम्रो हो नि।
तलतिर पनि भिड, माथितिर पनि भिड। यस्तो बाटो
त्यो दुवैपट्टिबाट पहिरो आएछ अरे होइन, बिचमा बाइक बस्नु पऱ्यो भने
अर्को खालको यस्तो बाटो है तल आएन नि
त्यो के अरे लेउ नै हो, लेउ चाहिँ यो लेउ के
केटाहरूलाई कुदिखान्न मैले।
हेर्न, फोहोर पनि नहुने है, हेर्न आनन्द छ नि यार।
ल यस्तै हो गाइस, रमाइलो लागिरहेको छ अहिलेको सम्म त।
अहिले 2 घन्टा
2 घन्टा बजार चाहिँ देख्छ है। के भएको
यो यार हेर त, यस्तो ठाउँमा है यस्तो यस्तो घर बनाएको छ, हेर्न त्यहाँ
खतरा भाइब आइरहेको छ
लेक हो नि त यो त। त्यहाँ हेर्न कस्तो दामी दामी घर छ।
हिउँ पर्ने। ओइ निरज, हिउँ पर्नेवाला भाइब छ यार यो जुन मौसम।
त्यहाँबाट हिउँ त बगेर आउने त।
यहाँ हेर्नु त।
शाहरुख खान आयो, शाहरुख खान। पानी पर्यो?
गाइस हामी चाहिँ आज घुम्दैछौँ धमाधमी। कस्तो हुँदैछ त दाइ आज?
ए चेक it आउट हुँदैछ।
धमाला भयो, पानी परिसक्यो यार।
पानी परिसक्यो, रमाइलो भइरहेछ होइन त देव दाइ?
रमाइलो भइरहेछ। यहाँ रेनकोट ल्याएन, भिज्यो भने चाहिँ तनाव छ, के गर्नु?
त्यस्ता बिजी।
होइन यस्तो रेनकोट लिएर चाहिँदैन अहिले, उतातिर गयो भने पानी परेको छैन कि।
ल हेर्नु न, हेर्नु गरिरहेको छु क्या।
उसले जस्तो क्या
ओह्रालो हेर्नु यहाँ धेरै धेरै
अघि नआएको भए चाहिँ यताको बाटोबाट यहाँ आइपुग्ने रहेछ। खासमा चाहिँ केटाकेटी हो, यहाँ आइपुग्ने रहेछ, यहाँ आइपुग्ने रहेछ। हामी यताबाट आयो जहाँ के गर्नु त, आज पानी पऱ्यो फेरि। के त ल यहाँ बेस क्याम्प त यहीँ छ त। ऊ
खै तपाईँ त्यसो गरिदिनुहोस् न, भरे आउँदा त।
लड्क्याम्प हो क्या?
छोड्दैन के। अब हामी चाहिँ खाजा खान जान्छौँ। पहिला बिहान हिँडेको अहिलेसम्म केही खाएको छैन, चिया बाहेक। खाना खानु पऱ्यो पहिला।
सलाम त बुढालाई भने, बुढाले भन्यो नि त त्यहाँ सलाम त म चाहिँ
यो चाहिँ एङ्ग्रीको बेस क्याम्प भनेको अझै यो तलै छ जस्तो लाग्यो, बाइक जान्छ जस्तो मासतिर। यो चाहिँ हिँडेर जाने होला कि?
मास यहाँ चाहिँ खतरा हुन्छ क्या।
त्यही त हिँडेर जाने ठाउँ होला क्या साथी यो चाहिँ।
होइन म त बुद्ध धर्म
हेलो
कति टाउको छ यार त्यसो।
क्रस
टक्क लाएर चाहिँ अहिले पानी परिसकेको छ यहाँनिर। मौसम चाहिँ कहाँ यो ठाउँको नाम के हो? तार्की क्याम्प हो। यहाँ आइपुगेका छौँ हामी यतिखेर चाहिँ। पानीले स्वागत गरिहाल्यो, चिसो चिसो भयो।
राम्रो भयो क्या।
हामी चाहिँ यहाँ तार्के घ्याङमा आएर बसिरहेछौँ। यहाँ राजिन छ। राजिन के छ, रमाइलो भइरहेछ?
हजुर एकदम एकदम हामी रमाइलो फिल गरिरहेको छौँ।
बवाल भइरहेछ। र देव के छ?
एकदम ठिक छ, हामीलाई एकदम
ए जगदीश
रमाइलो पनि भइरहेछ यहाँ है।
रमाइलो भइरहेछ है।
ओ त्यो किन खोलिस्?
के छ, रमाइलो भइरहेछ?
एकदम बबाल बबाल।
यहाँ सुभाष हाम्रो देव छ, उसकै भ्लगमा आउँछ यो भिडियो चाहिँ। यसमी देव भ्लग। लुगा खोल्दैछ उसले, लाउने खोल्ने भइरहेछ। दराज बोकेर आइरहेको छ केटाहरूले चाहिँ। फेरि क्या बवाल मौसम भइरहेछ यहाँनिर, यस्तो दामी छ। हामी यहाँबाट हिँड्छौँ होला। अब यहाँबाट हिँडेर जाने कुरा भएको छ, अब हिँडेर जाने हो कि के गरी जाने हो। बवाल मौसम चाहिँ रात पऱ्यो, दिउँसै रात परिसक्यो 2 बजे। स्टे ट्युन गाइज, भिडियो अझै लामो छ, हिउँ परिरहेछ माथि, तपाईँहरूले देखाउँछौँ हामी।